दर्शकहरू सम्पूर्णमा नमस्कार, म एनटी स्मार्ट राजा। दर्शकहरू, तपाईँले धेरै पटक भन्नुभएको थियो तपाईँको इभीको बारेमा दिनु पर्यो सर जानकारी, इभीको बारेमा जानकारी पाऊँ भन्नुभएको थियो। ल हेर्नुहोस्, यही हो मेरो इभी। तपाईँले यसको डिटेलहरू पाउनुहुनेछ रिभ्यूसहित, कति किलोमिटर गुड्छ, के गर्छ। एकचोटि फुल चार्ज गऱ्यो भने तपाईँको 50 किलोमिटर माइल्स हालिदिन्छ दर्शकहरू, 50 किलोमिटर। अब छिटो जानुभयो भने 60-70 किलोमिटर पनि हान्छ, उकालोमा अलि ठिकै हुन्छ। म इभीको बारेमा देखाउन गएको छु जुन मेरो यो इलेक्ट्रिक बाइक। ल हेर्नुहोस्, यो इलेक्ट्रिक बाइक सर है, तपाईँको यो चार्जबाट चल्ने हो, पेट्रोल पनि खर्च नलाग्ने। यहाँ टक्क टोकेर राखिएको छ होइन जोसेफ, यहाँ टोकेर, यहाँ सामानहरू टोकेर राख्ने, अनि यहाँ यस्तरी बन्द गर्ने पनि छ। यहाँ टक्कै लाइट पनि बल्छ साँझपल्टी, अगाडि लाइटहरू छ अनि ऐनाहरू छ। ल अगाडिबाट हेर्नु। कमेन्टमा धेरै साथीहरूले भन्नुभएको थियो इभीको बारेमा आउनु पर्यो, मैले इभी सेन्टरको बारेमा लगेको, तपाईँको इभीको बारेमा आउनु पर्यो, तपाईँको इलेक्ट्रिक स्कुटर, इलेक्ट्रिक साइकलको बारेमा डिटेलहरू दिनु पर्यो भन्नुभएको थियो। आज म यहाँ दिन गइरहेको छु, मेरो स्कुटर यहाँ रोकिएको छ दर्शकहरू हेर्नुहोस्। ल तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। जसले पनि दर्शकहरू सम्पूर्णमा नमस्कार, म एनटी स्मार्ट राजा। दर्शकहरू, तपाईँले धेरै पटक भन्नुभएको थियो तपाईँको इभीको बारेमा दिनु पर्यो सर जानकारी, इभीको बारेमा जानकारी पाऊँ भन्नुभएको थियो। ल हेर्नुहोस्, यही हो मेरो इभी। तपाईँले यसको डिटेलहरू पाउनुहुनेछ रिभ्यूसहित, कति किलोमिटर गुड्छ, के गर्छ। एकचोटि फुल चार्ज गऱ्यो भने तपाईँको 50 किलोमिटर माइल्स हालिदिन्छ दर्शकहरू, 50 किलोमिटर। अब छिटो जानुभयो भने 60-70 किलोमिटर पनि हान्छ, उकालोमा अलि ठिकै हुन्छ र ओह्रालोमा त अझै धेरै हुन्छ। मैले रक्सल पनि पुऱ्याएर ल्याएँ दर्शकहरू। ल हेर्नुहोस्, यसको विशेषताहरू सबै रिभ्यूहरू तपाईँले प्रत्यक्ष नजिकै गएर पाउनुहुनेछ। तपाईँले पटक पटक भन्नुभएको थियो सर तपाईँको बारेमा, तपाईँको इभीको बारेमा जानकारी पाऊँ, तपाईँको इभीको बारेमा जानकारी पाऊँ भन्नुभएको थियो। आज पूर्ण रिभ्यू तपाईँले पाउन सक्नुहुनेछ। Let's go. आदरणीय दर्शकहरू सम्पूर्णमा नमस्कार। आज म इभीको बारेमा देखाउन गइरहेको छु जुन मेरो यो इलेक्ट्रिक बाइक। ल हेर्नुहोस्, यो इलेक्ट्रिक बाइक सर है, तपाईँको यो चार्जबाट चल्ने हो, पेट्रोल पनि खर्च नलाग्ने। यहाँ टक्क टोकेर राखिएको छ होइन जोसेफ, यहाँ टोकेर, यहाँ सामानहरू टोकेर राख्ने, अनि यहाँ यस्तरी बन्द गर्ने पनि छ। यहाँ टक्कै लाइट पनि बल्छ साँझपल्टी, अगाडि लाइटहरू छ अनि ऐनाहरू छ। ल अगाडिबाट हेर्नुहोस्, चक्का चाहिँ यसको दामी छ, यो बाइकको जस्तो छ चक्का, स्कुटीको चक्का हेर्नु त, चक्का दामी छ। र यो पाइडिल पनि छ, यहाँ पाइडिल मार्न पर्यो यदि चार्ज सक्यो भने। यहाँ टेक्नलाई यसको ब्याट्री यहाँ रहेको हुन्छ भित्र, लगभग 4वटा ब्याट्री। यहाँ सामान राख्ने, यो हामीले पुस्ने कपडा राखेका छौँ। तपाईँको मोबाइल सोबाइल केही राख्नु पऱ्यो भने यहाँ अगाडि राख्ने, यहाँ चाबी लगाउने र चार्ज तपाईँ यहाँ गर्ने हो। यसले ढाकेको छ यो चार्ज, यो हेर्नु त, यो तपाईँको सेभोइटर स्वाईको मिनी यो इलेक्ट्रिक स्कुटर अथवा साइकल, इलेक्ट्रिक साइकल स्कुटर भन्छ। ल हेर्नुहोस्, यो पछाडि तपाईँको राइस, यो साइड लाइट पनि दिन्छ, अगाडि पनि छ यो साइड लाइटहरू, साइड लाइट पनि दिन्छ, डबल स्ट्यान्ड पनि लगाउन मिल्यो। यहाँ ट्याक्कै पछाडिको मान्छेलाई बस्नुलाई यहाँ टेक्ने पनि छ, यसरी टक्कै यहाँ टेक्ने, यो अडिस लाग्नुको लागि पछाडि यसो सानो मान्छेलाई बच्चा बच्ची खस्छन् कि भनेर अडिस लाग्नु पनि छ। र अगाडिको मान्छेलाई यो सिट अलिकति, यसको सिट चाहिँ अलिकति होचो अग्लो हुनुपर्छ। र यहाँ कति गुड्यो के भयो यसरी अन गऱ्यो भने तपाईँ चाबीले त जस्तै म चाबी देखाइदिन्छु, चाबीबाट ऊ त्यो चाबीले यता हामी अब चाबी अन गरेर देखाउँछौँ। ल हेर्नुहोस् त, यो यस्तो कोही चोर सोर आयो भने तपाईँले यस्तो लक गर्ने। ल हेर्नुहोस् त, यो लक दबायो भने क्विक क्विक गरेर कोही चोर आयो भने अब यो स्टार्ट भयो, अब यो लक भएको छ, छोए पनि कराउँछ। अब यो स्टार्ट गऱ्यो भने बल्ल हिँड्छ। यसरी ट्याक्क लक गऱ्यो। ल मैले एकछिन अन गरेँ। ल दर्शकहरू हेर्नुहोस्, यहाँ चार्ज देखाइसक्यो, चार्ज देखायो। अब कति रेस कति हान्छ त्यो रेस देखाउँछ, कति किलोमिटर गुड्यो त्यो पनि देखाउँछ। अहिले 00 km देखाएको छ नि।
अब गुड्यो भने यति किलोमिटर भनेर उ गर्छ। यहाँ चार्ज घट्दै गयो भने यो हरियो डन्डी घट्दै जान्छ, कति कति घट्यो। लास्ट यो रातो पिलिक पिलिक गऱ्यो भने तपाईँको चार्जर लो भयो, चार्ज गर्नुपर्छ। यो पनि कभरहरू दामी देखाएको छ। यहाँ एसिलेटर यो गियरहरू छ, 1 नम्बर, 2 नम्बर गियर, 3 नम्बर हेर्नुहोस् त। ल 3 नम्बर छ गियर, 3 नम्बरै छ गियर। यो एसिलेटरहरू, यो राइट ग्लास ऐना भयो, यो लेफ्ट ग्लास टक्क ऐना पनि दामी छ। अब यो हर्न लगाउने, यी हर्न लाग्यो। अब यो तपाईँको साइड लाइट काट्दाखेरि यो लेफ्ट, यो राइट काट्दाखेरि यो राइट कट्यो। अब यो तपाईँको लाइट बल्यो भने यो अगाडि दर्शकहरू हामीले लाइट बाल्यौँ। ल हेर्नुहोस् यो लाइट सर बलिसकेको छ। अब अफ गर्छौँ लाइट, यी लाइट अफ भयो। अब राइट, ल हेर्नुहोस् दर्शकहरू यो साइड काट्दाखेरि यसरी बल्छ। ल हेर्नुहोस् कति मजाको छ यो। र पछाडि पनि बल्छ हेर्नुहोस् त, यो दायाँ यो दुवैतिर बल्यो, दायाँ पनि बल्यो बायाँ पनि बल्यो हेर्नुहोस्। अब हामी अफ गऱ्यो ठ्याक्कै बिचमा। अब बायाँ गर्दाखेरि यी तपाईँको यहाँ पनि देखायो। ल हेर्नुहोस् यो बायाँ पनि बलिरहेको छ, अगाडि पनि बल्छ फेरि। ल हेर्नुहोस् त अगाडि पछाडि दुइटैतिर। ल हेर्नुहोस् यी। ल अब हामीले तपाईँले पुरा देखायौँ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु दर्शकहरू। ल हेर्नुहोस्
बसेर
पछाडि बसेर मान्छेहरू हेर्नु कति भिड आएछ, गाडीहरू कति भिड आएको
के जाउँ न
जाम्ला के
माथि जाने गाडी।
हो। दर्शकहरू अब हामी मोड्दैछौँ, हामी इबीमा सर लाग्दैछ होइन। अब निक आयो जुन ऊ त्यो देखा त जसै पारा हो त्यो निक, Nepal electric engineering company निक।
अब
यो इलेक्ट्रिक सम्बन्धी हरेक बत्तीको हरेक सामानहरू, ट्रान्सफर्मर, यो तारहरू, पोलहरू, ट्रान्सफर्मर सबै यो निकबाट बन्छ। यो कम्पनीबाट र नेपालमा सप्लाई नेपालको 70 जिल्लामा सप्लाई हुने यही निकबाट हो। यो यातायात कार्यालय हो। लाइसेन्स साइसेन्स निकाल्नु यातायात कार्यालयबाट चार्जर।
अब
हामी यातायात कार्यालयको अफिस आइपुग्न लागेका छौँ। ल देख्नु यातायात व्यवस्थापन कार्यालय हेटौँडा। ल हेर्नुहोस् दर्शकहरू, अब हामी केही समय अगाडि केही समय एक घन्टा अगाडि नेपाल इलेक्ट्रिक भन्छ। नेपालभरि निर्यात गर्ने यही निकबाट नै हो। बत्तीका पोलहरू, ट्रान्सफर्मरहरू सबै सामानहरू यही कम्पनीबाटै ट्रान्सफर हुन्छ। देखाइ त तिर नेभीको ल दर्शकहरू, यही हो निक। यहाँ विभिन्न इलेक्ट्रिक निर्माण गरेका छन् यो कम्पनीले। यहाँ निर्माण गरेको निर्यात गरेका छन्। सूर्य हिल आयो, सूर्य हिल पनि सूर्य हिल ऊ हेटौँडाको एक ठुलो पनि हस्पिटल हो। यो पहिला एकदमै टाइममा थियो, अहिले धेरै अब हामी खाना भरेकोबाट रिटर्न हुँदैछौँ हेटौँडा बजारतर्फ। अबको 2-3 मिनटमै तपाईँले हेटौँडा बजार निहाल्न सक्नुहुनेछ।
बुवा, हामी अहिले 7-8 ठाउँ घुमेछ।
दर्शकहरू, अब हामी गुम्बा आइपुगेका छौँ। गुम्बा देखाइदिएको चाहिँ गुम्बा आयो। गुम्बामा पनि धेरै दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। अब राप्ती पुल हामी पुगिसकेका छौँ दर्शकहरू। ल तल लास घर देखाइदेऊ। ऊ लास घरमा लास जलाइरहेको छ दर्शकहरू। त्यस्तै लास घरहरू नेपालको हरेक ठाउँमा पर्छ। ए राप्ती नदी देखाइदिउँ माथि। ल राप्ती नदी हेर्नुहोस्, यहाँ नुहाउन लुगा धुन धेरै काम हुन्छ। त्यस्तो काठमाडौँमा बसेर कति आनन्द आउँछ होइन, स्वर्गीय आनन्द आउँछ काठमाडौँमा बसेर। पानी छैन, फोहोर छ, अहिले बालेनले बनाउनु भएको छ। अब एक्साइज पार्क आयो जोसेफ, हेर्ने एक्साइज पार्क देखाइदिनु पऱ्यो। ल दर्शकहरू, यो हेटौँडाको एक्साइज पार्क अथवा चिल्ड्रेन पार्क हो, बन्दैछ अझै। यता देखाइदेऊ।
हनुमान।
अब तल देखाइदेऊ। ल जुन संस्कृत विद्यालय हो, गोरखेश्वर धाम। पहिला यो यहीँबाट यो सिमेन्टहरू यहाँ देखाइदिएको छ, यो रुपलाइन, यो रुपलाइनबाट हेटौँडाको सिमेन्ट काठमाडौँ पुऱ्याइन्थ्यो यसमा हालेर। ल अब दर्शकहरू, ल अब हामी घर आइसकेका छौँ। ल हेर्नुहोस्, अगाडि बोर्ड देखिसक्नु भएको छ, यतातिर पनि बोर्ड राखिएको छ। यो काठमाडौँ 80 किलोमिटर, काँकडभिट्टा 394, जनकपुर 157, वीरगन्ज 57 किलोमिटर मात्रै रहेको छ भन्न चाहन्छौँ। हामी हेटौँडा लगभग पुगिसकेका छौँ। हेटौँडा कहिले चाइना गेट पुगिसकेका छौँ भन्न चाहन्छौँ। ल सम्पूर्णमा नमस्कार दर्शकहरू। आज म तपाईँहरूलाई, मलाई कमेन्टमा धेरै साथीहरूले भन्नुभएको थियो इभीको बारेमा आउनु पर्यो। मैले इभी सेन्टरको बारेमा लगेको, तपाईँको इभीको बारेमा आउनु पर्यो, तपाईँको इलेक्ट्रिक स्कुटर, इलेक्ट्रिक साइकलको बारेमा डिटेलहरू दिनु पर्यो भन्नुभएको थियो। आज म यहाँ दिन गइरहेको छु। मेरो स्कुटर यहाँ रोकिएको छ दर्शकहरू, हेर्नुहोस्। ल तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। जसले पनि जोसेफ त्यहाँ बस्छ त्यहाँ स्कुटीमा, जोसेफ त्यहाँ, ल चल्ला है फेरि। ल दर्शकहरू, हाम्रो जोसेफ बसिरहेको छ, म तपाईँहरूलाई देखाउन गइरहेको छु। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला। हस् त धन्यवाद। Let's go, आउनुहोस्। ल हेर्नुहोस् दर्शकहरू, जोसेफ। ल दर्शकहरू, हाम्रो यो रेडी छ।
तपाईँ पछाडि बसेर चलाउनु न। पछाडि बसेर।
पछाडि बसेर ओ, हेर्नु कति भिड आएछ।
के?
गाडीहरू कति भिड आएको छ।
जाउँ न।
जाउँ न के?
माथि जानु गाडी।
दर्शकहरू, अब हामी मोड्दैछौँ। हामी इभीमा सरर लाग्दैछौँ होइन। अब निक आयो जुन ऊ त्यो देखा त जस्तै पारा हो त्यो निक, नेपाल इलेक्ट्रिक इन्जिनियरिङ कम्पनी निक।
अब
यो इलेक्ट्रिक सम्बन्धी हरेक बत्तीको हरेक सामानहरू, ट्रान्सफर्मर, यो तारहरू, सबै यो निकबाट बन्छ। यो कम्पनीबाट नेपालमा सप्लाई, नेपालको 70 जिल्लामा सप्लाई यही निकबाट हो। यो यातायात कार्यालय हो। लाइसेन्स यातायात कार्यालयबाट हामी यातायात कार्यालयको अफिस आइपुग्न लागेका छौँ। यातायात व्यवस्थापन कार्यालय।
हेटौँडा। ल हेर्नुहोस् दर्शकहरू, अब हामी केही समय अगाडि, केही समय कति होला नि, 2-3 नेपाल इलेक्ट्रिक भन्छ। नेपालको निर्यात यही लिगबाट नै हो। बत्तीका पोलहरू, ट्रान्सफर्मरहरू, सबै सामानहरू यही कम्पनीबाटै ट्रान्सफर हुन्छ। दर्शकहरू देखाइदियो दर्शकतिर लिभिङ हुन्छ। ल दर्शकहरू, यही हो लिग। यहाँ विभिन्न इलेक्ट्रिक निर्माण गरेका छन्। यो कम्पनी नै यहाँ निर्माण निर्माण सब निर्यात गरिन्छ। सूर्य हिल आयो, सूर्य हिल पनि औ सूर्य देखाइदियो। ऊ हेटौँडाको एक यो पनि हस्पिटल हो। यो पहिला अहिले धेरै अब हामी खाना भरेबाट रिटर्न हुँदैछौँ हेटौँडा बजारतर्फ। अबको 2-3 महिनामै तपाईँले हेटौँडा बजार निहाल्न सक्नुहुनेछ।
बुवा, हामी अहिले सातवटा ठाउँ घुमेछ। सातवटा त हो।
अहिले पछि बनाउँला।
सातवटा घुमेको। त्यसो नाटक गर्नुहुन्छ। सातवटा ठाउँ घुमेको त छ। सातवटा ठाउँ। सातवटा, सातवटा ठाउँमा तोटा, सातवटा ठाउँमा तोटा, सातवटा
दर्शकहरू, अब हामी गुम्बा आइपुगेका छौँ। गुम्बा देखाइदियो त गुम्बा आयो। यो गुम्बामा पनि धेरै दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। अब राप्ती पुल हामी पुगिसकेका छौँ दर्शकहरू। ल तल लास घर देखाइदेऊ। ऊ लास घरमा लास जलाइरहेको छ दर्शकहरू। त्यस्तै लास घरहरू नेपालको हरेक ठाउँमा घरमा पर्छ। ए राप्ती नदी देखाइदिउँ माथि। ल राप्ती नदी हेर्नुहोस्, यहाँ नुहाउन लुगा धुन धेरै काम हुन्छ। त्यस्तो काठमाडौँमा घुमेको कति आनन्द आउँछ होइन, स्वर्गीय आनन्द आउँछ काठमाडौँमा हिँड्दै हिँड्दै पानी छैन, फोहोर छ, अहिले बालेनले बनाउनु भएको छ। अब एक्सर्साइज पार्क आयो जसै खेल्ने एक्सर्साइज पार्क देखाइदिउँ छोरो। ल दर्शकहरू, यो हेटौँडाको एक्सर्साइज पार्क अथवा चिल्ड्रेन पार्क हो, बन्दैछ अझै।
हनुमान।
यता देखाइदेऊ, अब तल देखाइदेऊ।
हनुमान।
ल जुन संस्कृत विद्यालय हो, गोरखेश्वर धाम।
हनुमान।
पहिला यो यहीँबाट यो सिमेन्टहरू यहाँ देखाइदियो त, देखाइदियो रुपलाइन। यो रुपलाइनबाट हेटौँडाको सिमेन्ट काठमाडौँ पुऱ्याइन्थ्यो यसमा हालेर। ल अब दर्शकहरू, ल अब हामी घर आइसकेका छौँ। ल हेर्नुहोस्, अगाडि बोर्ड देखिसक्नु भएको छ, यतातिर पनि बोर्ड राखिएको छ। यो काठमाडौँ 80 किलोमिटर, काँकडभिट्टा 394, जनकपुर 157, वीरगन्ज 57 किलोमिटर मात्रै रहेको छ भन्न चाहन्छौँ। हामी हेटौँडा लगभग पुगिसकेका छौँ। हेटौँडा कहिले चाइना गेट पुगिसकेका छौँ भन्न चाहन्छौँ। ल।